हुन्छ नभए मलाई यहाँ मेरो ज्यान डेन्जर छ।
ल बहिनी यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ अलिक धेरै मुख बोल्नुहुन्छ कि, यहाँ सुन्नु, छोटो बोल्नु
हो, भन्नु भन्नु।
गुरु
होइन।
महिला भएर यतिसम्म निच गरेको छ उसले।
यता सुन न, मैले चाहिँ के सोचेको थिएँ भने अब ऊ पीडित मान्छे हो, आएर माफी माग्छ होला, सानो स्वरले झुकेर बोल्छ होला भन्ने मैले सोचेको थिएँ होइन।
मलाई त मिडियाको अगाडि भन्नु
अब ऊ नै ठुलो बोलेपछि म चुप्प लागेको, मैले भन्नु
अनि झुक्नु स्वभावै छैन। मैले नेटमा हेरेको पनि छैन, नसँग फेसबुक।
हात चाहिँ हात दिदी, तपाईँले हात लगाएको हो?
के कस्तो रहेछ, कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने खालको बुझाइले हामी आएको। तर उहाँले अघिसम्म राम्रो हामीले सोचेका थियौँ, अहिले आउँदाखेरि तपाईँहरू पनि सबै कुरा गण्डगोल भयो, उसले माफी माग्दैन भन्ने खालको कुरा राख्यो होइन। तपाईँ उहाँले के भन्न चाहनुहुन्छ त हाम्रो तुलसा पौडेललाई?
अब तुलसा पौडेललाई चाहिँ अब लगाइ उसलाई नै सजाय रिपिट आउँछ, उतिर केस पल्टिनुपर्छ। मेरो चाहिँ माग यो है, यसले यति सानो बेइज्जत गरेछ भने अब उतिर केस पल्टाइदिनुपर्छ। तपाईँहरूको कतिको अगाडि अगाडि
छोड्दिनु छोड्दिनु, यति बस्दिनु, छोड्दिनु, हाम्रो मान्छे लैजाउँ।
होइन, अत्याधिक
भयो, सक्यो सक्यो। अहिले एउटा ब्यागलाई के हुन्छ अनि? दसैँ आयो भने त के के हुन्छ हुन्छ।
देउरानीहरूले उसले पनि मलाई चित्रो उहाँले देखिरहेको त्यो कमलाले मेरो घरमा गएर माफी मागिदिए भनेर
तपाईँ यहाँ किन आउनुभयो दिदी? खासमा यहाँ किन आउनुभयो?
अनि तपाईँले माफी माग्दिनँ भन्नुभयो नि त फेरि।
माफी माग्दिनँ चाहिँ किन भन्नुभयो त तपाईँले?
मलाई उसले किन त यस्तो उस्तो दुनियाँ तँलाई हामी जे पनि गर्न सक्छौँ भनेर धम्काएपछि दिन्न भने
तपाईँ माफी माग्न आउनुभएको, तर माफी चाहिँ किन माग्दैन भन्नुभयो त? के कारण थियो?
उहाँहरूले मलाई तँलाई हामी कुट्छौँ भनेर धम्काइराख्नु भएको थियो र मैले गर्दिनँ
कसरी कुट्छु भने यत्रो मिडियाको
कुट्छु भनेको छैन छैन।
दिदी, कमला दिदीको त गल्ती छैन नि त, तपाईँले त माफी माग्नु पऱ्यो नि त, माफी माग्न त
अगाडि कसरी कुट्छ तपाईँलाई? कमला कार्कीको गल्ती देखिएन यहाँ।
त्यही भन्न आएको थिएँ म, उहाँको गल्ती रहेन रहेछ, उहाँहरूलाई त्यस्तो
त अनि तपाईँ थाहा पाइ पाइ किन नमाग्नु भयो त?
तपाईँले थाहा पाइ पाइ माफी माग्नुपर्छ पर्दैन?
नगरिदिनुहोस्, उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर म भन्दै थिएँ त, तर उहाँहरू आएर मलाई एक्कासी हातपात गर्ने।
तर किन त होइन, तपाईँ किन माफी माग्दैन चाहिँ किन, के कारण गर्नुभयो नि त तपाईँले?
अनि तपाईँले आफ्नो बेइज्जती आफै गर्नुभयो त।
आफ्नो माफी माग्दिनँ होइन, मैले म ठिकै छ त्यति बोल्छु, तपाईँहरू पनि आउनु न सबैजना भन्दा उहाँहरू आउनु भएन, अनि मैले एकलौटी बोल्न नखोजेको
त्यही भएर कारणले गर्दाखेरि उहाँ त लाइनमा आउनु भएको थियो त।
होइन, उहाँहरू त आउनु भएको थियो त।
होइन। उहाँको श्रीमान सबैजना ल्याउनु भन्दा मान्नु भएन नि त। म एकलौटी माफी चाहिँ किन माग्ने? मैले
अब के गर्नुहुन्छ, अब के गर्नुहुन्छ भन्नु?
तपाईँले मिडियालाई खेलाची नसम्झिनु होला।
पनि छैन। मैले सुन्नमा आएको त यति बेइज्जती, यति गाली बेइज्जती, यति निच वचन बोलेको छ उसले। त त्यसरी बोल्दा ऊ सही महिला भयो त? ल यहाँ यो
तिमीले नहेरिकन त्यति रिस उठ्यो भने हामीले त दिनमा धेरै
महिला भएर महिलाकै इज्जत गर्नुपर्छ भन्ने हुँदाखेरि उसले चाहिँ महिलाको इज्जत दिने भयो त? तपाईँहरूलाई के लाग्छ मिडिया दाजुभाइहरूलाई?
होइन,
होइन, हामी त बुझिवरी आएको होइन, त्यो भएर यतापट्टिको कुरा पनि राखौँ भनेर हामी।
होइन, यतिसम्म खतरा छ। मैले उसलाई तान्नको कारण चाहिँ आइज होइन, मैले यसो गर्दा आइज म तँसँग कुरा बुझ्छु भनेको थिएँ, तर उसले हातपातको आरोप लगायो। होइन होइन, मैले तानेको चाहिँ हो होइन, हिर्काएको भए त हिर्काइहाल्थेँ होला। त्यो जे पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको दिमाग अनुसारको कुरा हो होइन। तर मैले आइज मसँग तँबाट कुरा बुझ्छु भनेर मैले तानेको थिएँ, तर उसले हातपात गरेँ भनेर आरोप लगायो। यसले यस्तो छिटो आरोप लगाउने महिला।
अब हामीले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि सुन्नु है, हाम्रो मिडियाले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि कमला, सुन्नु है, कमला कार्की निर्दोष देखियो।
हजुर,
त्यो कारणले गर्दाखेरि हाम्रै अनुरोधमा उहाँ जुन अहिले तुलसा पौडेल भन्ने महिला एकजना बहिनी होइन, पीडित बहिनी हुनुहुन्छ, उहाँलाई हामीले लिएर आएको र कमलाको घरमा समाजमा बुझौँ न त उहाँको कस्तो रहेछ त, त्यहाँको रेस्पोन्स अलिकति बुझौँ, उहाँको कति के कस्तो रहेछ, कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने खालको बुझाइले हामी आएको। तर उहाँले अघिसम्म राम्रो हामीले सोचेका थियौँ, अहिले आउँदाखेरि तपाईँहरू पनि सबै कुरा गण्डगोल भयो, उसले माफी माग्दैन भन्ने खालको कुरा राख्यो होइन। तपाईँ उहाँले के भन्न चाहनुहुन्छ त हाम्रो तुलसा पौडेललाई?
अब तुलसा पौडेललाई चाहिँ अब लगाइ उसलाई नै सजाय रिपिट आउँछ, उतिर केस पल्टिनुपर्छ। मेरो चाहिँ माग यो है, यसले यति सानो बेइज्जत गरेछ भने अब उतिर केस पल्टाइदिनुपर्छ। तपाईँहरूको कतिको अगाडि अगाडि तपाईँहरूको अगाडि पत्रकार छ,
ल
त्यसो भए तपाईँले मानहानीको मुद्दा लाउन सक्नुहुन्छ है?
लाग्न सकिन्छ एकदम एकदम। मानहानीको यति सानो बेइज्जत त्यो कहाँ छ दाजु?
कमला कार्की आएपछि मानहानीको मुद्दा
हेर्नु, यसको गति हेरेर, यसको हविगत हेरेर पनि
हो,
उहाँको श्रीमान हुनुहुन्छ है उहाँ चाहिँ।
उसले उसको हविगत हेरेर पनि थप अब केस पल्टाउनुपर्छ तपाईँहरूले। अब
तपाईँ श्रीमान कमला कार्कीको श्रीमान होइन, तपाईँले चाहिँ तुलसा दिदीलाई के के भन्नुभयो?
तर उसले झुटो आरोप लगाए के
के भनेको छैन?
मास्क अलिकति खोलिदिनु न थोरै ल।
तपाईँले के भन्नुभएको छैन तुलसा पौडेललाई बहिनीलाई?
आइमे चाहिँ हामी नेपाली
त्यो बहिनीले आएर तुलसाले आएर तपाईँलाई केही भन्यो कि भनेन?
तपाईँको शुभ नाम?
होइन, सबैको इज्जत हुन्छ, सबैको घर व्यवहार हुन्छ, सबैको श्रीमान हुन्छ, बच्चाहरू हुन्छ।
राजेन्द्र कार्की, तपाईँ चाहिँ कमलाको
श्रीमान
श्रीमान बच्चाको सुखका लागि ऊ गएकी छ। यति साह्रो आरोप लाउँदाखेरि केस उतिर पल्टिनुपर्छ, केस उतिर लाग्नुपर्छ। अब मानहानीको मुद्दा हाल्नुपर्ने कि श्रीमान यस्तो छ, उसले मन खुसी आरोप लागेको छ। यो चाहिँ मिडिया मार्फत बाँकी समाज देशवासीहरूले नै यसको चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। यो मूल्याङ्कन गरिदिनु होला।
उहाँ चाहिँ बोल्नु चाहिँ फतर फतर बोल्नुहुन्छ होइन। हामीलाई चाहिँ कमला कार्की दिदी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने ल दिदी भाइ तपाईँ पनि अब हाम्रो घरमा गइदिनुहोस् होइन, मेरो बुवा आमा हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ल उहाँहरूसँग जुन जुन तरिकाले चाहिँ तुलसा दिदीले चाहिँ मेरो घरमा गएर थुक दिने, नाना थरी चिनी खाने नुन खाने भन्यो होइन, के के तरिकाले भन्यो होइन, त्यो प्रमाण पुऱ्याओस्।
होइन,
र अर्को कुरो के भने त्यो दिनदेखि मलाई चाहिँ मेरो परिवारले चाहिँ अलिकति नराम्रो त्यो जुन तरिकाले हेर्थ्यो त्यो तरिकाले अलिकति हेरेको जस्तो लाग्दैन मलाई होइन भनेर चाहिँ मलाई धेरै गुनासोहरू गर्नुभएको छ उहाँले होइन।
बादमा।
हो,
यो कारण चाहिँ सबै त्यो दिदीले गर्दाखेरि चाहिँ यस्तो भएको भनेर भन्नुभयो मलाई होइन। त्यो भएको कारण चाहिँ अब स्वत कमला दिदीको केही पनि गल्ती नदेखेको कारणले आज चाहिँ उहाँ चाहिँ म माफी नै माग्छु भनेर आउनुभएको आउनु चाहिँ होइन।
अब
तर अब माफी माग्ने कुरामा चाहिँ तपाईँहरूले पनि माफी दिन्न भन्नु र उहाँले पनि म माफी माग्दिनँ भन्दा चाहिँ
माफी माग्दिनँ भन्नु गल्ती
माफी माग्ने उसको बोली व्यवहार नै छैन। म अलिकति अगाडि 15-20 मिनट अगाडि म बेलबारीमा थिएँ होइन।
कुरो मिलिगएको थियो।
हजुर
बेलबारीमा फोन सुन्ने बित्तिकै यति स्पिड आएँ म, त्यसमा पनि अलिकति तनावमा पनि भएँ होइन।
हजुर हजुर
तर मैले आइज तँसँग कुरा केही बुझ्न छ, तैँले यति बदतमिजी बोलेको थिइस्, यो के हो त? एक दुई थप्पड चाहिँ म हेर्नु, चाहे बेजेत होस् चाहे सही होस्, एक दुई थप्पड चाहिँ म हान्थेँ नै होइन। तर मानहानी उसले यति छिटो आरोप लाउने महिला भनेको यो कति घटिया महिला हो त। यो महिला त महिला नै हो, उसको आदर सम्मान गर्नुपर्छ, उसको त घटिया हो।
के अब जुन कमला कार्की हुनुहुन्छ नि दिदी विदेशमा, उहाँले चाहिँ के भन्नुभएको छ भने तुलसा पौडेल दिदी यहाँ आएर मलाई चाहिँ नाना थरी भनिसके पछाडि चाहिँ मलाई मेरो परिवारले चाहिँ राम्रो नजरले हेरेको छैन भन्नुभएको छ।
त्यति साह्रो भएको होइन।
के भयो कि छैन त्यो?
जहाँसम्म मलाई चाहिँ यो त्यति साह्रो डिटेल चाहिँ थाहा पनि छैन। म त अलिकति विवाहित, अलिकति बिहा गरेको छोरी भए म निकै माथि पर्छु। यो डिटेल कुरा अलिकति म आफै पनि बिमारी भएर सबै कुराहरू मलाई सेयर गर्दैन।
हजुर
तर पनि मैले आउटबाट यो अहिले जति पनि मिडियामा आएको कुरा छ मैले आउट मान्छेबाट नै सुनेको हो। मलाई सबै कुरा डिटेल चाहिँ थाहा छैन। हेर्नु थाहा छ, तर पनि भाउजूको फोन कल कमै आउँछ।
हजुर
अनि जे होस् अब पहिला दाजुसँग बोल्दा बोल्दै नै अहिले छोरीसँग मात्रै बोलिराख्नु भएको छ। त उनीहरूको बिचको व्यवहारको हो म जान्दिनँ, तर पनि यही काण्डदेखि चाहिँ अलिकति दूरी बढेको हो भन्नेमा चाहिँ सुन्नमा आएको हो। बाँकी उनीहरू नै जान्दछन्। म अलिकति मतलब अब यही केस अब
कस्तो यही काण्डबाट चाहिँ दूरी भन्नाले?
बा हो कि बा हो कि
यस्तो हल्ला भयो, अब कहाँसम्मको सही सत्य हो भनेर चाहिँ अलिकति मनमुटाउ भएको हुनसक्छ जहाँसम्म लाग्छ।
तर उहाँको श्रीमानले चाहिँ उहाँको पुरै जग्गा जमिन सबै बेचेर चाहिँ उहाँलाई एक्लै सडकमा निकालेको कुराहरू
छैन छैन छैन, त्यो एकदम गलत हो। हेर्नु घर उहाँनिर छ, उता सामुन्ने छ घर, जग्गा बाँकी
होइन। हजुर जग्गा बेचेको छैन उहाँले? तपाईँ उहाँको श्रीमानले जग्गा बेचेको छैन जुन होइन तुलसा दिदीको
कहाँको श्रीमानले यो कमलाको कि तुलासाको मलाई त विषय थाहा छैन, म त्यो विषयमा जान्दिनँ
होइन, हामी कमला दिदीको विषयमा हामी यो लामो कुरै नगरौँ किनभने उहाँको गल्ती नै छैन है, उसको कुरा नगरौँ होइन।
होइन। उतापट्टिको केस मलाई थाहा छैन
जुन तुलसा दिदी आएर जुन किसिमको आरोप लाउनु भयो नि, त्यो आरोप चाहिँ के भयो भन्दाखेरि उहाँ जुन कमला दिदी हुनुहुन्छ उहाँ चाहिँ निर्दोष व्यक्तिमाथि पर्यो भन्ने खालको बुझ्यौँ
उहाँलाई हामी चिन्दैनौँ, त्यो मिडियामा बोल्दा मात्रै देखेको।
होइन।
होइन।
अब यसलाई चाहिँ के चाहिँ गरौँ त, हामी के गर्दा चाहिँ समस्याको हल चाहिँ हुन्छ? अब हामी
अब हामीले के देख्यौँ भने उहाँले सार्वजनिक रूपमा माफी माग्यो भने तपाईँले माफी दिनुभयो भने यो केस सल्टिन्थ्यो होइन।
अनि यो तरिकाले माफी मागिन्छ होला?
अब हो त्यो
दिन सकेनौ,
अनि त्यो बेला म थिइनँ नि त बाबुराम, म थिइनँ, म बेलबारी थिएँ, जस्तो सुने म त्यस्तै हुँदैछु।
दिन सकेनौ, के गर्छ तर अहिले आधारले कुरो भएन, हो कि होइन? म त पूजा हान्छ होला भने त हान्छ यसले पनि
अब यहाँ आमाले पनि के भन्नुभयो भने आमाले हामी कुनै पनि हालतमा माफी दिन्नौँ भन्नुभयो। त्यो भनेपछि उहाँको पनि
त्यसै भन्नुभयो
होइन, माफी माग्न पनि अब ऊ
किन नदिने त्यो।
पर्थ्यो।
पनि आउनुहुन्छ, भाउजू पनि आउनुहुन्छ, समक्ष परिवारमा एउटा सल्लाह गरेर त्यसमा पनि माफी दिने नदिने त्यसमा विषय छँदैछ नि
मान्छे हो होइन, गल्ती हुन्छ होइन,
एक त फेरि तपाईँहरू आफन्त आफन्त पनि रहेछ होइन, तपाईँहरू आफन्तको बिचको मामला हो, तपाईँहरू आफन्त आफन्त
त।
सल्टाइदिइहाल्नु क्या।
बसेर चाहिँ अब यसको गल्ती रहेन रहेछ भन्ने कुरा हामीले बताइसकेका छौँ होइन।
उहाँले पनि होइन, यो यस्तो होइन, यो यस्तो सही तरिकाले बोल्न नै ऊ चाहँदिन, त्यो आइमाईसँग कसरी समस्याको समाधान होला त?
त त्यसो भए तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् न त, के गर्नु त?
अब उहाँहरूले के भन्नुहुन्छ, अझै नि भाइ छ विदेश छ, अब दाजुले के भन्छ, भाइहरूले के भन्छ, उहाँहरू अब सकेसम्म उसको मानहानि भएको छ, त्यो जानु पनि पर्ने हुन्छ।
हजुर
उसले खोजे अनुसारको दिनु पनि पर्ने हुन्छ। उसले यति बेइज्जती गरेको छ भने मिडियामा के अरे जानु पर्यो, मानहानिमा हालिदिनु पनि पर्ने हुन्छ।
बेच त धेरै गरिसक्यो।
तर अस्ति कमला दिदीलाई त फोनबाट पनि माफी माग्नु भयो होइन तुलसा दिदीले, तर उहाँले के भन्नुभयो भने मेरो घरमा गएर माफी मागिदियो भने म चाहिँ माफी स्वीकार्छु पनि भन्नुभएको छ, तर फोनबाट त माफी
होइन यस्तो हो,
मेरो परिवारको अगाडि गरिदियोस् भन्ने
माग्नु भएको छ नि उहाँले।
होइन यस्तो हो,
उहाँको इच्छा हो होइन, त्यो अनुसार हामी अहिले
एउटा मैले यसो बुझ्दाखेरि ठिक छ, उसले माफी माग्ने खालको एउटा निचोडमा आएको मान्छे त्यो एउटा जस्तो यहाँ जति कराए पनि म चाहिँ यसरी गर्न आएको है भन्ने खालको एउटा सहमतिमा आएको भए यहाँ कसैले चिच्याउँथेन।
तर होइन, सबैजना बसेर यसरी मिडियाहरू यसरी मिडिया हुनुहुन्छ, मिडियाहरू ठाउँमा ड्याममा बसेर उसलाई बकाइदा धरी भाइया गरेर बोल्न सक्नुपर्छ।
मैले गल्ती गरेको थिएँ रहेछु, मलाई यसरी गरिदिनुहोस् भन्दाखेरि बोल्नु कराउँथ्यो त्यो त।
बोल्नु समाधान हुँदैन, त्यसलाई बोल्नु पर्यो।